ओसी भन्दा त।
ऊ गाइज, हेलो गाइज, नमस्ते। फेरि नि स्वागत छ तपाईँहरूलाई। अनि आयो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि सन्चै छु। अनि म चाहिँ माइती घरको दोस्रो दिनमा चाहिँ यता माथि भेनाहरूको घर निक्लेको छु। यो भेनाहरूको घर, अनि भेनाहरूको घर निक्लेको छु। अनि देखो न गाइज, पछाडिको भ्यू चाहिँ कस्तो दामी छ। अनि म यहाँ भेनाजुहरूकोबाटै भिडियो स्टार्ट गर्दैछु। अनि मैले चाहिँ यहाँ भेनालाई बोलाउन आएको थिएँ कि हाम्रो घरमा लैजानलाई भेनालाई। अनि भेनाजु चाहिँ माथि ऊ माथि गोगुनको फेदमा हुनुहुँदो रहेछ। अनि दिदी त पर आउनुहुँदैछ। अनि देखो न गाइज हाम्रो गाउँको भ्यू चाहिँ। अनि यहाँ परबाट चाहिँ झन् मजाले देखिन्छ ल, म यहाँ परबाट देखाइदिन्छु। अनि यहीँबाट भिडियो स्टार्ट गरिहाल्नु पऱ्यो आजको दिन, दोस्रो दिन, माइती घरको दोस्रो दिन गाइज। हेर्नु न, देखो न कस्तो राम्रो क्या है यो सब। हाम्रो यो बरी पिपलदेखि हाम्रो यहाँदेखि चाहिँ अझै तल झर्नुपर्छ क्या, अलिकति तल खन्द झर्नुपर्छ। अनि हाम्रो भेनाजु काट्नुहुन्छ अरे भनेर मलाई ल्याउनु पठाएको आमाले। यो गिलेन क्या हिजो भर्खर काठमाडौँ कहाँबाट ल्याउनु भएको अरे भेना यो गिलेन? काठमाडौँदेखि नि पानी खाने गिलेन। अनि धेरै पनि त अट्छ नि त भेना यसमा। लु लु जाउँ न भेनाजु, अनि काटिदिनु न आज मौरी। सालीलाई मौरी काटेर खुवाउनु त ल। यो हाम्रो काकालाई एक माना रक्सीले पनि थाम्दैन अरे, एक बानले पनि पुग्छ भनेको पुग्दैन कि अलिक भन्नुहुन्छ। एक बानमा कति सेर हुन्छ पो?
12 सेर, हेरी हेरी 8 सेर, 6 सेर, 4 सेर।
त्यो एक बानले पुग्छ त नि
एक बानले पुग्छ दिन र रातलाई।
दिन र रातलाई, एक दिनलाई। धेरै दिनलाई पनि थामेन त्यसले।
थामेन।
यहाँ हेर्नु त गाई कस्तो कुरा छ त काकाहरूको यहाँनिर, भेनाहरूको कस्तो कुरा छ यहाँनिर। के लिएको छ होला हेरौँ त लु।
कसम म हुँदा त्यस्तो गर्दिनँ।
छैन। ओ त्यो हातको चाहिँ के हो नि?
बिहा हो कसैको रोप्नलाई
आमा नि के गर्नु रोप्नुलाई? लु हेर हात खुट्टा कामेको। आम्मामामा भक्त डन त डनै रहेछ नि हौ।
र त एक बार
एक मानाले पनि त्यो हात खुट्टा कामेको।
अनि अब एक महिनाले चाहिँ काम्नु छोड्छ के हो।
अब कति सेर चाहियो? आम्मा
गर गर एक महिना कसम हो।
साँच्चै कि? अनि मसँग त एक माना आउने पैसै छैन।
छ नि त,
छैन, यहाँ हेर्नु नि त,
सहेको छ भने पनि साटेर दिन्छु नि त म।
सहेको त के हुन्थ्यो?
कतिको छ?
50 रुपियाँ रहेछ हौ।
हो, त्यति भए त पुग्छ हौ, पुग्छ अहिले।
पुग्छ। हेर त यो बाबुहरू के साह्रो फटा बाबुहरू हो क्या। फेरि हिँडिगएको ए गाँठे हो म त मर्छु।
हिँडिरहेको होइन, बिहान म कम्ती डुलेँ, पैसा फर्किनेसँग फर्किनेकामा गएँ, त्यहाँ पो रहेनछ।
कुरा यस्तो छ नि बाबुहरूको कुरा यस्तो छ, एक मानाले नपुग्ने, एक सेर चाहिने एक खेपलाई, नभए हात खुट्टा यसरी काम्ने। गाई चाहिँ यो रक्सीको लत पनि राम्रो चाहिँ होइन नि। कहाँबाट खानु सिक्नुभयो भन्नु त लु?
मैले 6 महिनादेखि सिकेको।
6 महिनादेखि गफ त्यो त 6 महिना त कि त भात कुलाइमा चटाइदिएको थियो होइन, त्यहाँदेखि जिब्रो त परपरेर त्यहाँदेखि त रक्सी मात्रै खोजेको क्या हो।
हो हौ। अनि परपरायो पहिले, अनि फेरि जिब्रो मारो त्यही रक्सीले, अनि जति खायो उति खाउँ खाउँ,
अँ राम्रो झन् मिठो भयो होइन।
झन् मिठो भयो।
मासु भात पनि चाहिँदैन।
चाहँदैन बरु, मासु भात पनि चाहँदैन बरु।
अनि यसो त कुरा छ नि। गाई त हामी मौरी मह काम थाल्यौँ है अब।
अलिक सानो भयो क्यारे, या त अलिकति च्यातेर दिँदै
हुन्छ रहेछ नि। अनि
फुल पारेर जति खाइदिइहाल्छ फुल। अनि बाहिर जाँदाखेरि रुख के चिबे गौँथलीले खाइदिइहाल्छ, अनि त्यसरी मेटिन्छ, सकिन्छ।
यो हेर, यो हेर।
ठुलो हुन्छ नि।
है।
अवस्था चाहिँ यस्तो छ है यहाँनिर, मौरीले चाहिँ झरेर पुरा यस्तरी छोपेर बसेको, अब चिल्ने नि म।
चिल्छ, कहाँ कहाँ चिल्छ अब हेर, एकछिनमा कहाँ भोक लिएर भने।
अहिले काठ लाउनु भन्नुहुन्छ,
ए नाप्नु पर्ने काठमा।
त्यति चाहिन्छ छैन।
दुईवटा मात्रै छ।
त्यो
अनि खानाहरू खाइसके?
गाइस चाकै रहेनछ, महनै रहेनछ भनौँ न।
हरहर गन्धे गन्धे झार हुन्छ नि घाँस, त्यो त्यसले त्यो गर्ने
यी सबै धुन्द्रै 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 छ। यता यो छेउछेउमा चाहिँ अलिअलि रहेछ, नत्र रहेनछ नि।
त्यो पात पात जस्तो बनाउने बुटो हुन्छ, त्यसमा
भेनाजुलाई कति चिलो आमामा हात छुने क्या भेनाजु?
त्यसो हुने त घाँटी
ला
सुनेर बिचकाम पारिहाल्यो नि।
हुँदै जिउभरि यता हुँदै कति खनिएर कति
भेनाजुलाई त रातो नपिरो रक्सी खाएको जत्तिकै बनाइदिन्छ।
नानी
बुवालाई चिलेको होइन?
मलाई
है,
यता।
अब त्यति भए चिनो, मलाई मात्रै चिनेन।
माथि तेरो ससुरा यहाँ झर्नु भएको छ, ज्वाइँ हाम्रो
मैले त यस्तरी बोर्कीले अनुहार छोपेर अनि बत्ती बाले, के अरे बत्ती बालिदिएको भिडियो अलिकति बनाएँ।
माइला खाइदियो के है। ए बोल्ने सकिँदैन, के सकिन्छ?
यत्रो मेरो हातभरिको आलु हेर्नु न, लुहरू जत्रै छ क्या। अनि यहाँ चाहिँ मैले थन्काउनु पऱ्यो आज चाहिँ, यता खाटमुनितिर लगाइदिनु पऱ्यो क्या आलुलाई। यहाँनिर धेरै थुप्रियो नि त, अब थुप्रेपछि चाहिँ उयो हुन्छ नि त, अलिक बिग्रिन्छ कि भनेर खाटमुनि मिल्काइदिँदैछु पर पर। हामी माम खाने बेला भयो। म बसिन्जेल यो खसीको झोल चाहिँ जहिले खुवाउने गरेर।
खसीको झर्दा हुन्छ त मैले
भालेको मासु
भाँडा मासु होइन।
हो, यो भाले नि हो भाइ, म त छुच्चे भाले हो क्या।
होइन। होइन।
छुच्चे भालेको मासुसँग भात खानु परेको छ।
करेलाको मुन्टा र चाउचाउ भन्नु न।
गाइस म त अब यो हामी मधेस जानको लागि, अब हामी भोलि चाहिँ मधेस जाँदैछौँ नि त। अनि मधेस जानुको लागि चाहिँ नि मधेस जाँदाखेरि चाहिँ अलिकति मकै भुटेर लैजानु पर्यो भनेर गाइस म चाहिँ मकै भुट्न थालिसकेँ यहाँनिर। आमामा हरामी नै बनाएछ नि आमाले फेरि। त्यो ठिक हुन्छ सबैसँग मिस। हामी फाइनली यो भिरमा के गर्दैछौँ त?
को भिड के गाइस?
यत्रो ठुलो भिरमा बाटै छैन, यहाँ बाटो खत्तम छ। अनि के गर्नु लागेको त यहाँ हामी भिरमा? गाइस म देखाउँछु
कति धेरै गुराँस छ गाइस।
सर्लाक्क पारेर। ओहो
पात सबै झरेको छ, फुल झरेको छन् गाइस।
यहाँ हेर्नु न, म के भन्छ, म चाहिँ तलदेखि हाम्रो घर चाहिँ यतापट्टि छ नि त, अनि हाम्रो मूल घर चाहिँ यो हरियो टिनहरू देखिँदै गरेको। अनि यता गुराँस फुलेको अस्ति मैले हिजो देखेको थिएँ कि बाटोमा। अनि म भोलि चाहिँ घर गइनँ भने आउँछु यहाँ भनेर आएको थिएँ क्या। अनि आइपुगेँ पनि रुख बोटमा। बोटमा त अब कसरी देखाउने है तपाईँलाई, हेर्नु त ल, म यस्तो देखाउँछु। अब मलाई कुनै कुनै अहिलेको छ देखेपछि त टिप्नु मन त लागि नै हाल्छ।
देखेपछि त टिप्न मन लागिहाल्छ गाइस।
यो चाहिँ दुइटा चाहिँ कत्रो ठुल्ठुलो, अब यो त टिप्नु परिहाल्छ होइन। अब देखेपछि
त्यो दामी दामी छ गाइस।
त अब यतिको त गर्नै पर्यो।
गाइस
मेरो भदैनी र म दुईजना आएको क्या,
कस्तो दामी दामी छ फुल।
हामी दुईजना आएको। अनि यहाँनिर अलिकति च्यासक्क भिडियो बनाऊँ अनि तपाईँहरूलाई देखाऊँ त हाम्रो घरतिर फुलेको फुल भनेर आएको है। हेर्नु त, अब यसमा देखाउँछु ल। गाइस हेर्नु न क्या ये सब। म चाहिँ होइन गाइस, हेर्नु न यत्रो फुलहरू हामीले टिपिसक्यौँ। बहिनी खोइ बहिनीको बनिसक्यो यति, मेरो यति छ। अनि अझै कति छ कति फुल त भनेर नदेखाऊँ न यहाँनिर। अनि हामी चाहिँ फुल फोटो खिचेर टिकटकहरू बनाएर यहाँ गलेर बसेको क्या एकछिन। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, हामी घर जानुपर्ने हुन्छ गाइस। हेर्नु न दामी छ दामी। अनि माथि रुखमा चाहिँ अझै छ, रुखमा चाहिँ कतापट्टिबाट मजाले देखिन्छ होला त, म मजाले देखाउँछु ल तपाईँहरूलाई ल। गाइस हेर्नु न कस्तो दामी देखिँदो रहेछ हौ भिडियो त। ओ अनि हाम्रो भाइ चाहिँ आएको छ यहाँ, फोटो खिच्नु पनि मान्दैन भाइ त, के गर्नु पनि मान्दैन गाइज।
क्या ये म त गुराँस लभर र म त हेरेको हेरेकै आन्टी लभर भन्छ अरू चाहिँ, म चाहिँ गुराँस लभर र कति कडा छ त गाइज, हेर्नु न उहाँ पटेर टिप्दै त फुल। ऊ गाइज, ए मैले त अझै नेटैमा बाँधेको रहेन।